Welcome to my YouTube channel Dudi Bro Vlog भन्दै सबैलाई सेवा नमस्ते भन्दै आजको भिडियो सुरु गर्दैछु। लाग्यौँ हाम्रो स्वास्थ्य बनाउनुलाई हामी चाहिँ लाग्यौँ है श्रमदानतिर। तपाईँहरू पनि जोडिनु होला, आज नभए पनि अरू बेला आउनु होला भन्दै आज हाम्रो यात्रा सुरु भयो। भर्खर चाहिँ ल हामी चाहिँ अब सर्दु खोला आइपुग्यौँ। ल कस्तो मजाको दृश्य छ आजको दृश्य चाहिँ है। आमा यो सिरुको हालीले गर्दा कति राम्रो थियो। यहाँबाट खिचेको फोटो थियो कि यता उकालो कस्तो राम्रो हेरेको, कुन चाहिँले खिचेको
हिउँ परेको जस्तो क्या।
त्यही निस्किने क्या फेरि। ल यस्तो एडभेन्चर छ है आजको।
भाइ अघि हिउँ आइपुगेको थियो पर।
ल हाम्रो श्रमदाताहरू चाहिँ भेला हुने क्रम जारी छ। आज चाहिँ बृहत श्रमदान हुनेछ। आज चाहिँ श्रमदाताहरू पुरा अरू दिनभन्दा धेरै नै उपस्थिति रहेको छ आज चाहिँ।
आज सोमबार 2082 सालको असोज महिनाको चाहिँ 25 गते हामी बाराहक्षेत्र नगरपालिकाको यो चाहिँ ठाउँमा छौँ। यो बगुवा खोला भन्छ यसलाई, नयाँ मान्छेहरूको लागि मैले भन्नु खोजेको बगुवा खोला, त्यसको पूर्वतर्फको तीरमा बसिरहेका छौँ र हामी आज यहाँ श्रमदान गर्न आएको हो होइन। हाम्रो मुख्य उद्देश्य काम गर्ने हो। त्यसो भएको कारणले गर्दाखेरि हामी काममा फोकस हुन्छौँ।
सम्पूर्ण श्रमदाताज्यूहरूले एकपल्ट ध्यान दिनु होला। हामी यहाँबाट उकालो 10 मिनटको बाटो जान्छौँ, तर गाडी यहाँ हुँदैन अहिले बस। तपाईँहरू बिचबाट चाहिँ मेलाबाट।
ल यस्तो डरलाग्दो बाटो छ है। ए लड्नुहुन्छ आमा, खतरा रहेछ है गोविन्द त। गोविन्द त
पल्लो बाटोमा उता पनि रहेछ नि त। जो पल्लो बाटोमा
जाउँ जाउँ, माथिबाट जाँदा पनि हुन्छ। यस्तो डरलाग्दो बाटो छ है। हामी चाहिँ यस्तो हामी यसरी भिरालो बाटो
बाटो मजाले नै बनाइएछ हौ। अस्ति केपी ओलीले बजेट झारेर गएको थिए।
दाइ तपाईँ यो बोक्नुहोस् त, ल एकछिन बोकिदिनुहोस् न।
ठिक छ त। ठिक छ, म अघि नभेटेर चाहिँ नि
यो बोक्नुहोस्, तपाईँलाई लट्ठीको काम गर्छ। म यहाँ भिडियो पनि यसो बनाउनु पर्छ कि अप्ठ्यारो भयो।
चिउकीहरू सबै तत्तरम भएछ है।
लट्ठीको काम गर्छ अहिले। ल गाइस हेर यस्तो खोलाको बाढी आएको ठाउँबाट हिँड्नु परेको छ।
खतरा बाटो भयो त पानीले।
ल बाटो बनाइदिएछ।
मलाई एकछिन।
यतिको बाटो पुगेर हेर्दैछ हामीलाई कति छिटो।
ल ल राम्रो बाटो बनाइदिनुहोस् है।
हेरौँ त, यहाँ तल एउटा बनाइदिनु पऱ्यो नि बुढाबुढीले। अब आउँदै हुनुहुन्छ त्यो तल चाहिँ भन्नुभएको त्यहाँ होइन, तल चाहिँ हो, त्यहाँ चाहिँ उहाँहरूले खुट्टा अडाउनुहुन्छ क्या।
हुन्छ हुन्छ भयो,
अब
चेलीबेटीहरूलाई पनि हो।
सजिलो।
आमा खोला त ठुलै रहेछ, अनि ढुङ्गाबाट तर्नुपर्छ शान्त। यता ढुङ्गादेखि तर्नुपर्छ।
यहाँदेखि तर्नु ल गाइस, यस्तै खोला तरेर जानुपर्ने, यस्तो डरलाग्दो छ खोला। ल अब
लड्नुहुन्छ र लडिसकेछ बुढो लड्नु।
गाइस यस्तो गाडी छ। बिगेन कता गयो? जय गाइस। अब यी श्रमदान गर्नु ठाउँमा यो उकालो भिरमा पनि ट्राफिक जाम यस्तो छ हाम्रो श्रमदानको स्थिति चाहिँ यस्तो छ। आमामामा है, यतिसम्म 90 डिग्री उकालोमा पनि ट्राफिक जाम।
बिस्तारै।
ल यस्तो भिड छ आमामामामामा। ल यसरी चार पाउ टेकेर हिँड्ने 90 डिग्री उकालो भिरमा यस्तो नाथे भिड केही नभन्दै हामी हिँडिरहेछौँ है गाइस। ल आमामामामा, ल हेर्नुहोस् तलबाट पनि आउँदैछ यसरी।
आफै बेचा र बेचेले बनाउँथ्यो बाटो है।
आमामामा तरिका
टेक्नु पनि माथि हो, काम गर्दा ढुङ्गो पनि सजिलो ल्यायो लगो।
खतरनाक
यसले धेरै काम ओह्रालोमा
भिड तरिका।
धेरै काम दिँदो रहेछ है।
ल गाइस
यता गाह्रो पर्यो नि। सनै भयो है उकालोमा। एक फुटेको बाटो छ के गर्नु?
बाजे त सना आउँदैछ।
ल एक फुटे बाटो पनि चढिसक्नु आँट्यो। कस्तो पोल्नु सक्छ यहाँको।
यस्तो उकालो छ है गाइस।
सासै ननिकेर जस्तो भइरहेछ, बोल्नु अगाडि सास आएको होला भन्छ।
अब हामी चाहिँ यो उकालो माथि उकालो कटेर पाइपलाइनको नभेटाउन्जेल चाहिँ यसरी नै उकालो हिँडेको हिँडेकै हो, पाइपलाइन नभेटाइन्छ यसरी।
नामै राख्नु पर्ला होइन मामा? अब फेरि श्रमदान नजाने नाके डाँडा गर्नुपर्छ।
आज चाहिँ दसैँमा खाएको सुँगुरको मासुको सबै बोसो झर्ने भयो।
बोसो जति सबै यहीँ गर्छ होला आज। यो नाके डाँडा
नाके डाँडा है, आमा नाम पो सुने त हौ, नाके डाँडा। अरे यस्तो यो 90 डिग्री उकालोलाई नाके डाँडा पो अरे हौ। नाके डाँडा, लु नाके डाँडामा हिँड्दै हामी। ओ तेर्सो लास्ट नाके डाँडा। नाके डाँडा है, यस्तो नाके डाँडा। अरे फेरि आउनुभएछ आज पनि है। खै तपाईँको छोरी? ए अस्तिको बहिनी तपाईँ हो? भिडियो हेर्नुभयो है? हेर्नुभयो? राम्रो थियो? कस्तो छ, कस्तो राम्रो लाग्यो होइन कि केही सपार्नु पर्ने छ कि त्यसमा? छैन? ठिकै छ है त्यतिको है। ल thank you. आज पनि हाम्रो जेन्जी बहिनी आउनुभएछ, अस्ति पनि आउनुभएको थियो, आज पनि आउनुभएछ। आज त्यही त अर्कै ड्रेस लगाएर के, अस्ति त रातो थियो है। ल जाउँ, भिडियो खिच्दै पाउँदै जानुपर्छ।
कस्तो निक्लेर
सबै आज त फिजिएर काम गर्यो भने त धेरै काम हुन्छ नि होइन? आज फिजिएर काम गर्यो भने यस ल ल
कति आइएको छ है जय श्रमदान भन्दै। एकताल खन्दाखेरि 5 किलोमिटर खन्ने।
मजाले फिजिएर काम गर्नुपर्छ कि धेरै काम हुन्छ होइन?
बनाउँदै आइपुग्नु भयो।
त्यही त। यस्तो नाके डाँडा अरे, नाके डाँडा पार गरेर आइयो।
कसैको लागि नाके डाँडा, हाम्रो लागि त नाके डाँडा हो।
ल त्यसै ल यो तलबाट खोरा तरेर हामी यहाँ नाके डाँडा हुँदै आइपुग्यौँ है।
कुन बाटो गयो उता पो गयो त्यता डाँडा त भर्खरको पाला।
यता होला एक ग्रुप उता गयो होला, एक ग्रुप यता आयो होला। आज कहाँ छोडिएको छ त्यहाँबाट यता फेरि।
ल श्रमदाताहरू आराम गरिराख्नु भएको छ। उकालो छ नि त होइन, नाके डाँडा छ नि। आमामा यस्तो नाके डाँडामा त आराम पनि गर्नुपर्छ, छाडै हिँड्नु। ल
जाउँ है, जाउँ दिदी बहिनी, बिस्तारै जाउँ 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 जाउँ।
ल यस्तो चाहिँ यस्तो उकालोमा हिँड्नुपर्ने छ, आराम पनि गर्दै जानुपर्छ। छैन होला। ल हाम्रो श्रमदाताहरू यसरी उत्साह साथ गाउँदै रमाउँदै नाच्दै नाथे उकालो भन्दै नाके डाँडा केही पनि होइन भन्दै यसरी आइराख्नु भएको छ है।
कराउँदा कराउँदा भरे बेलुका हे हुन्छ होला।
साला के हुनुभयो छेमा?
सेलक्क पऱ्यो उकालोमा,
अघि नै आउनुभएछ नि त होइन? हाम्रो छेमा है यस्तो कति हाम्रो छेमा 75 वर्ष पुग्नुभयो होला,
के को बिचमा 75 चाहिँ होइन, 69।
70 ए 69 वर्ष पुग्नुभयो। तर भए पनि हेर्नु छेमा जहिले पनि आउनुहुन्छ है हाम्रो छेमा।
जहिले आउनु मनपर्छ। हिजो दिनभरि घरमा बारी खनेको, आज बस्नै मन लागेन, फेरि आइहालेँ।
त्यही त मजा आउँछ नि छेमा यहाँ आउँदा।
मजा आउँछ, कोही कोही बेला नमजा पनि हुन्छ, नुनु नुनु कोही बेला असिन र पसिन उकालोमा।
आउनु नपाउँदा कस्तो हुन्छ छेमा?
आउनु नपाउँदा आउँ आउँ मन लाग्छ नि। ए काठमाडौँमा बस्दाखेरि हेरेको हेरे गर्थेँ, कहिले जाउँ भनेर।
त्यही त, त्यही त,
6 महिना काठमाडौँ बसेर आएको।
त्यही त। क्षमा थुप्रो उपस्थिति देखेन, अहिले चाहिँ रेगुलर आउनुहुन्छ।
नहिँड्ने बानी भएछ, पहिरो लाग्न थाल्यो।
ल जाउँ होला क्षमा।
हुन्छ।
ल क्षमा। गलियो। ल
हरिने यावचो पाइप नुक्सी anu chanu yane thangpada anabu mate ho khayang emuna cha chi chi khesingning kharine yawacho polonta ne pipe nusi kharine aisang pangge o pipe nusi kharine aisang pangge o
1-1.5 घन्टा मात्रै आएको।
दाढेलो हुइखा याङकी ए दाढेलो हुइखा याङकी नगमा ओ धर्म थामदु याङसा लोन्टिने खाडोगा यसो लाम काट्ने मेला
छम्मुयाङ थुमयाङ
ल हाम्रो
नै यावत्यो खारिने।
अस्तिकोबाट मिस भएर नि
क्षमा साम्पाङ चाहिँ होइन के हो, पान्तवा भाषा बोले जस्तो लाग्यो।
नानी त्यो इनर्जेटिक रहेछ त, पानी बोकेर नि
अनि कहाँ यस्तो युवा भर्खरकोहरू त नि। ल
कहाँ हुनुहुन्छ?
यस्तो हेर्नु हाम्रो अङ्कल पानी बोकेर आमामामा खतरा।
जय श्रमदान।
जय श्रमदान। यस हाम्रो भाइ। ल यस्तो।
जय श्रमदान।
जय श्रमदान। यस ल यस भाइ। ओके ल होइन खै त्यसले पानी खाऊ। हाम्रो दाइ थाकिएन दाइ?
थाकिन्छ नि, थाकिन्छ। अब थाकेको जस्तो गर्नु पनि भएन, फेरि पछाडिको झन् थाकेको जस्तो हुन्छ।
हाम्रो हाम्रो अरुण दाजु नियमित श्रमदाता, धरान 11को भूतपूर्व अध्यक्ष होइन दाइ। हाम्रो दाइ पनि एकदम नियमित आउनुहुन्छ। दाइ एक दिन आएन भने कस्तो हुन्छ दाइ?
अलिकति नमजा लाग्छ,
नमजा आउँछ नि, जिउहरू गलेको जस्तो।
है दाइ?
जस्तो लाग्छ।
अन्त होइन?
पानी बोक्न पाउँदा यति खुसी छु कि म साँच्चै मैले कुन जन्ममा पाप गरेको थिएँ त्यसको यो पुण्य कमाउँदैछु।
यसो सही कुरा गर्नुभयो तपाईँले।
यो अब यस्तै हो, बढ्दैछौँ।
ल अरुण दाइ बढौँ। ल
गीत मारौँ है। ओहो काले दाइ
यो गीत
ल है निक्लियो है आइयो है, अब टार निक्लिनु लाग्यो।
ल दाइ।
अब निक्लिनु लाग्यो, माथि ठुलो टार छ कि
देउराली आइपुगेछ।
ल ल ल हजुर।
धेरै छैन।
हाम्रो हेलो गङ्गा भाइ, हाम्रो प्रसन्न भट्टराई आउँदैछ। ए ल
झन् झन् उकालो रहेछ त नि। उकालो छ नि नाना, बिस्तारै बिसाउँदै जाउँ न।
हाम्रो प्रसन्न भट्टराई सँगसँगै जाउँ भनेर पर्खेको।
मान्छेलाई त नि कति जोइन गर्छ तर अब उसको
हाम्रो नारायण चोकको दाई क्रन्दन दाई युकेबाट आउनुभएको, आज टोपी पनि पाइहाल्नु भयो।
सङ्गठित
ल आउँदैछ अरे, आउँदैछ अरे। त्यही त, त्यही त अहिले त्यही त म पनि भिडियो बनाउँदै आउँ भनेको कि।
पर्खेर लैजाउँ न त दाइलाई।
होइन, कोसँग आउँदैछ?
तल सक्दैन रहेछ कि।
तर ऊ सक्दैन हामीभन्दा बुढो
सक्दैन सक्दैन।
होइन आउँदै हुनुहुन्छ अरे।
त उसको त्यो लुगा लगाएको खतम त्यो लुगा
जस्तो लाग्छ।
होइन ऊ त यस्तो सक्सेसै गर्छ नि आज, होइन?
हाफ प्यान्ट लगाएको होइन
होइन, आज सक्सेसै गर्छ।
सबै उसको मन भेष पुरा हेर्नु
सक्सेस गर्छ किनकि ओभर उता झन्
एक्साइटेड छ कि आउनु चाहिँ आउँछ।
सबै अनुभव बटुल्छ नि, आएको साको कसरी के गर्दो रहेछ भन्ने कुरा होइन।
भरे भोक लाग्छ अब यति बेला, तर आलुहरू हतार भुटेको
ए समला बहिनीहरू के के लिएर आउँछ दुनियाँ। यत्रो श्रमदाताहरूलाई त खुवाउँछ, अब हामी पनि यहाँ बस्यौँ, अब बिताइरहने हो।
त्यही त बिचरा।
घरमै बोकेर बोक्छु दाजु, म त हिँड्दा त भोक भरे बाटोमा दाजु बस्नु मजाले। ल
अब दिदी हुनुहुन्छ लु है।
म त खाँदिनँ, म चुरा पनि त नखायो,
होइन अहिले अहिलेको पछि छैन, एकछिनमा खानुपर्छ क्या।
म सकिँदैन के।
अब मैले बोकेको छु चिउरा के,
राजेश किन आउनु मानेन भनेर
अझै फुक्नु बनाएर बाँकी रहेछ अनि यहाँ डम्म बनाएर त अनि कहिले
हुँदैन, खानु हुँदैन। म अलि लाइटको बिस्कुट सिस्कुट खाने हो।
मैले त बोकेको छु चिउरा भुजिया सबै मिलाएर बोकेको छु क्या त। तर अहिले टाइम भएको छैन क्या खाने।
हो नि त, 12-1 बजीतिर है।
भरे ब्रेक ठिक्क क्या खाना।
मैले के रड्डी गरेँ भने एउटा थर्मोसै ल्याउनु पर्ने छ उताबाट, अथवा भाटभटेनी किन्नु पर्ने रहेछ।
ए भातभेटी त छैन दाइ अहिले।
होइन, अस्ति गएको थिएँ नि फेरि।
ए उइटरी मजा लाग्छ दाइ म त यस्तो उकालो के, यस्तो
हो नि त, अलिक फ्याफा त हुन्छ कि
मान्छे पैसा तिरेर नि यस्तो उकालो पाउनु चढ्नु पाउँदैन नि दाइ।
हो नि। त्यो एकजनाले भिडियो हालेको थियो त, त्यो परेर के हिमाल देखेर रोको के, बहिनीले चिनो दिनुभयो, ठिक भयो। टोपी भेस्ट त मैले लगेको छु अस्ति आउँदा,
ए लाउनुहोस्।
लाउनु मिलेन। तर उयो साइला क्या, त्यो मान्छेले चाहिँ धरान भेलामा लगाएर आएको थियो एकपल्ट।
ए साइला, ए अब उकालो आयो, ठाडै उकालो आउँदैछ। अब भाइहरू हामी बोकेर बसिरहेछ, सबैजना यसरी थकाइ मारिरहेछ। ल ल खारिन खारिन खारिने। ओ तिमी थकाइ मार्ने? लु होइन, तिमीले गर्दा म धेरै थकाइ मैले पनि मार्नु परिरहेछ कि होइन? होइन आमामा हाम्रो छेमा पनि आउनु रहेछ है। ल अब फेरि नाके डाँडा है, यस्तो उकालो छ है गाइस। यस्तो चढ्नु पाउनु भनेको अवसरको कुरो हो, सौभाग्यको कुरो हो। यस्तो उकालो चढ्नु चाहिँ यस्तो जो कोहीले चढ्नु पाउँदैन यस्तो उकालो चाहिँ होइन। यस्तो नाके भिर जो कोहीले चढ्नु पाउँदैन नि, भाग्यमानले मात्रै चढ्नु पाउँछ यसरी।
के गरेको?
दाइको भिडियो गरेको। ल
लुगा भएन उहाँको।
हाम्रो क्रन्दन दाई युकेबाट कतिखेर श्रमदान गर्नु जाउँ भनेर आउनुभएको छ होइन दाइ?
बुद्धि नखिच मेरो यहाँ स्यासा खाफा नखिच न हौ।
युकेबाट हाम्रो श्रमदान गर्नु आउनुभएको दाइ
यो
आइपुग्यो? ए ल राम्रो भएछ।
आइपुग्यो
सरी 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 भाइ,
मेसी पो रहेछ त,
जेन्जीलाई झनै खनिदिइहालेँ नि मैले।
जेनजी त पर्दैन, जेनजी त पर्दैन होला।
यहाँनिर पर्छ र
डराउनु पर्छ, खतरा छ।
13 वर्षदेखि माथिकोलाई मात्रै हो। 13 वर्ष त नागी होला हो।
आइपुग्यो त।
खुसी भयो।
भन्दा डर
कसले लगाइदियो हेरेको त्यहाँ आधी आधी बाँकी छ भनेर हेर।
आएको मात्रै भयो भने त यार। आइपुग्यो हो।
आइपुग्यो आइपुग्यो। ल हाम्रो डेस्टिनेसन पाइप लाइन चाहिँ आइपुगेछ है। अब दाइ आइपुगेछ, ऊ पमाथि देख्दैछ।
आइपुग्यो अङ्कल, हामी पेट्रोल लाउँदैछौँ, अब माथितिर पेट्रोल खाने छैन होइन, पेट्रोल लाउँदैछौँ हामी यहाँ।
हुन्छ हुन्छ, पेट्रोल लाउनुहोस्। हुन्छ। ल बहिनीले ल त्यो लाउनुहोस् लाउनुहोस्, तेल लाउनुहोस्, पेट्रोल लाउनुहोस्।
जम्मा धेरै पऱ्यो नि त आज।
ल
नमस्कार हजुर, नमस्कार नमस्कार नमस्कार।
ल जाउँ अङ्कल। ल पाइपलाइन आइपुगे।
ल आउनुहोस् है सबैजना आउनुहोस्।
ल पाइपलाइन आइपुग्यो।
ल आउनु है पछाडि मान्छे सबैजना आउनु है। माथि बाटो त्यहाँ छोडिदिनु त, उता जाने उता माथि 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 जानु, माथि खाली भएको मान्छेहरू जानु त अगाडि।
कता जाने हो हामी दाइ? यता जाउँ। यताबाट हामी उता पारी जाउँ। यताबाट जाने, उता उताबाट बोलाउँदैछ। उता बोलाउँदैछ। ल हाम्रो श्रमदान पाइप कोर्ने काम सुरु भइसक्यो।
तपाईँ त्यो के अरे रातो कुर्ता लाउने निस्किदिनु, त्यहाँ एकजना केटा मान्छे बस्नु, ए एकजना चाहिँ अलिकति अलिक बलियो मान्छेलाई, मान्छे ढुङ्गा कहिले कसले लडाएको हो? ढुङ्गा लडाउनु।
ल टोलहरूमा श्रमदान भइरहेछ।
दुईवटा पाइप चाहिँ मजाले अटोस्।
यता पालो पछि गरौँ होला, सबैजना कन्टिन्यू गर्नु सक्दैन नि।
होइन नगर्नु न अहिले, माथि जाने झरिहाल्छ नि, पर छ नि त स्टेप माथि सर।
अलिक यता सर्दिनुहोस् त। हाम्रो चन्दन दाइले बेल्चाले खन्दै हुनुहुन्छ। ल यसरी पाइपलाई चाहिँ हामीले यो पाइपलाई चाहिँ यसरी अन्डरग्राउन्ड गरिँदैछ।
छैन यहाँ उकालो बस्नु। अब यहाँ अलिकति बाँकी छ।
अन्डरग्राउन्ड गर्नलाई चाहिँ खन्ने काम हुँदैछ।
यो झार्दा पेलिँदा ऊ परको वाल चाहिँ ऊ छिटाइदिने बेर छैन क्या। यो तल झार्दा नि यसले पेल्दा ऊ परको वाल चाहिँ ऊ छिटाइदिने बेर छैन। त्यो टक्रा टक्रा लागेको छ नि त।
ल अब बेला भयो यसलाई, अब यसलाई कसरी खोल्नु?
होइन यसलाई माथि तानेपछि त खोलिन्छ।
ए होइन, अनि यसलाई अनि यो झर्दैन नि त, यसलाई नचुट्याए त।
हजुर होइन यो तल झरिहाल्छ, यो त लुच्किहाल्छ।
ए
धमाधम भाइ सबै गल प्रयोग गर्नु भाइ, सबै झम्पल प्रयोग गर्नुपर्छ। धमाधम काम भइराखेको छ।
काम धमाधम भइरहेछ।
यो
झारौँ झारौँ यो।
खुट्टा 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 छोडौँ उता, खुट्टा छोडौँ यता मास्टर आउनुहोस् तपाईँ।
खुट्टा झरी पाइप झरिसक्यो।
त्यसलाई होइन, उतालाई
यो लाउनु, यो यसमा लाउनु। फेरि यो त कहाँ अनि यसमा राखेको
त्यो तलको चाहिँ तान्नु पर्थ्यो होला नि त, कि होइन? तलै हुन्छ, तलको त तलै हुन्छ भन्ने कुरा
तलै वाल लगाएको छ फेरि कुन त?
वाल लागेको मतलब भएन।
यहाँभन्दा गएन त।
ल हाम्रो प्रसन्न भट्टराई सर पनि आइसक्नु भएको छ यहाँ।
अलिक ख्याल गरेर आउनु सर, स्वागत छ हजुरलाई जङ्गलमा।
लु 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 लु
के छ भयो?
बोक्नु सजिलो, खन्नु चाहिँ अप्ठ्यारो। हल्काले खनिँदैन खनिँदैन नि।
म त अस्ति नै काबु भयो होला, अब त आउँदैन होला भनेको त आएछ, मजा लागेछ नि चाहिँ। जेन्जी गर्ल
सत्ता पल्टाइदिनु नि यति
होइन, नाथे यति काम भन्छ।
कति तागत हुन्छ उनीहरूलाई,
हो त नि, मान्छे बुझ्दैन है, यति सानो देख्छ हेर्दा होइन काम। ल हामीले चाहिँ यसरी पुर्दै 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 आएर अब यहाँबाट हामी उता पुर्दैछौँ। यसरी पुरिँदैछ।
हुन्छ नि एकैचोटि त्यस्तो त्यो जरा जरामा बसेको बल्ल भागेका छन्, अब त डर त भएछ नि।
ल यसरी पुरेको छौँ है हाम्रो। ल मान्छे हिँड्ने बाटो जस्तो बनिसक्यो। अहिले अघि यहाँ पाइप थियो, अहिले हामीले पुरेर यसरी मान्छे हिँड्ने बाटो जस्तो भएको छ। अस्ति त सलाक्कै भयो है,
घर गएपछि
फेरि आउँ आउँ जस्तो लाग्यो। मजा आउँछ नि यस्तो काम गर्नु त अवसरको कुरो हो के होइन। त्यत्तिकै यस्तो जान्छु म काम गर्नु जान्छु भनेर कहाँ पाउँछ होइन? होइन, यो त एउटा भाग्यले जुरा जस्तो हो के, अवसर हो यो।
देशको लागि गर्नु भनेको भाग्य
होइन, त्यही त। यसमा श्रमदान आउँदा स्वास्थ्यलाई पनि होइन राम्रो, सबै कुरा देशलाई पनि योगदान हुने। यसरी हाम्रो जेन्जी बहिनी चाहिँ अस्ति पनि कटहरेमा आएको थियो, आज पनि आएको छ। र यसरी बहिनीले पनि बुझेको छ, श्रमदान गरेर देश, श्रमदान नगरी देश बन्दैन भन्ने कुरा हाम्रो जेन्जी बहिनीले नि बुझेको छ र यसरी पाइप पुर्नु आएको छ है। ल ल ल, ए के हो यो निकाल्नु, त्यो झम्पर निकाल्नु, झम्पर, ए त्यो गैँती निकाल्नु त।
पाइप हाल्नु है भित्र हजुर।
मुनि ढुङ्गा राख्नु है, ठुलो ढुङ्गामाथि होला। मुनि ढुङ्गा राख्नु।
निस्किँदैन छैन त।
ए माथिबाट टन के तपाईँ भन्नुहोस्, यताबाट टन
अलिक हालौँ न।
उता खाल्टै बनाइसकेको
यता खिच्नुहोस् ल, म जान्छु त्यहाँनिर।
खन्ती खन्तीले खन्नेर
हो यो दिनुहोस् न है मलाई।
यो खन्ती यहीँ यो फुस्किनु भयो यसो हो। खै त झम्पा यता।
अलिकति तपाईँ सर्दिनु सक्नुहुन्छ? अघि यहाँनिर अलिक नपुग्ला भनेको हुन्छ भन्नुभयो। पाइप त फरक नभएको।
त्यो त अब पुरिसकेको छ, सर्दैन के। म त सर्दैन जस्तो लाग्यो, पुरेको छ।
2 इन्ची सर्यो भने नि आफूलाई धेरै हेल्प हुन्छ।
यहाँ पुरिसकेको छ, कसै
एकछिन पर्नु है, हामी यसलाई पहिले उँभो सार्छौँ यसरी।
अर्को
ए हजुर, किस्ता हालेको छैन अरे?
सुन्नु न, तपाईँ र मैले यसलाई अलिकति झम्पलले अलिक उँभो सार्नु, झम्पलले माथि
हो र?
ओ उहाँ जाऊ झम्पल लिएर।
अनि अघिल्लो महिनाको त सबै हालिसकेको छ त।
गइदिनु लिएर जाऊ।
पर्ख्नुहोस् है, एकछिन पर्ख्नुहोस् है।
होइन, हामीसँग त ब्याङ्कबाट के अरे उ गरेको
हो यसरी त्यो टाइपले गर्नु पर्ने भयो क्या।
त्यो नगर न नानी, बेल्चा भाँचिन्छ मात्रै।
पैसाको अनि के अरे रिसिप्ट छ त।
हो त्यहाँ थामिदिनुहोस् ल, म यहाँ झम्पल काटिदिन्छु।
योभन्दा अगाडिको महिनाको चाहिँ क्युआरबाट पेमेन्ट गरेको थियो, अनि पैसा कति पुगेको छैन।
ल हामी पनि आयौँ हजुर उठाउनलाई।
होइन, माघभरिमै हालेको छ। अब त यो महिनाको चाहिँ किस्ता हाल्नुपर्ने, अगाडिको महिनाको बाँकी छ भन्नुहुन्छ भने त हामीसँग त के अरे पैसा पठाएको त
होइन, त्यो उहिले उचाल न।
यहाँ यता त हात लाउने अलिक जेन्जी युवाहरू अलिकति आउनु।
पैसा हालेको छ त सर,
why Gen Z भए पनि हुन्छ, जेन्जी why भए पनि हुन्छ, हात हाल्नु यता त हजुर।
ल एकैचोटि सबैले
जाऊ त तिमी पनि।
म यहाँ मेयर साहबसँग म त अब बेलुका राति मात्रै
ऊ परबाट सिधा।
उँधोपट्टिबाट गर्दा राम्रो है।
म मान्छेलाई पठाइदिन्छु।
ओ हात उयो हुन्छ, यताको लागि गर न। हो यो झम्पलले चाहिँ गर न।
झम्पलले अड्काइरहेको
त्यो झम्पल अब झिकिदिनुहोस्।
हजुर झम्पलले मिलाउ न।
ढुङ्गा उँधोपट्टि होइन न, यो ढुङ्गाहरू जहाँ हेर्नु है,
अब गर।
गएको यति भए पुरिन्छ हजुर।
यताबाट हो, त्यसो गर त।
ढुङ्गाको सिरानी यति भयो, हामीले पुर्ने त हो।
ल अब त्यहाँनिर ढुङ्गा लाउनुपर्छ।
ल अब पुर्दिउँ अब। म त खान्न।
होइन, पहिला यहाँ ढुङ्गा लगाउँ। पनि स्टन होइन, भ्लग मात्रै गर्दैन, काम पनि गर्छु।
त्यसलाई तान्न मुनि पनि जित्दिइहाल्यो।
त्यही त।
त्यो चाहिँ तान्दै गरेको दिन्छ, त्यो तान्न जान्छ अहिले त्यो।
त्यो तानिस न, तानिस न बेल्चा।
तानेको टिपिदिन्छु भनेर तान्न यो।
बेल्चा चाहिँ झर्दैन उहाँ चाहिँ।
मिल्दैन, जुम गरेर खिच्दैन, जुम गरेर खिच्दैन, जुम गर्न, जुम गर्दैन त्यहाँ चाहिँ अलि मजाले गर्नु।
यो ढुङ्गा चेप्लो ढुङ्गा निकालेर
यहाँ सबैजना मेहनत गरेर काम गर्दै हुनुहुन्छ।
यहाँ त कम्ती माटो
भयो नि अब त। कस्तो भयो कस्तो भयो, राम्रो भयो, मान्छे ठिक छ एकदम।
बुवा, हजुरको उमेर कति भयो?
श्रमदान गर्ने काम गर्ने राम्रो।
हजुरको उमेर कति भयो अरे भन्दैछ?
हजुरको उमेर कति भयो?
के भन्नु उमेर?
उमेर
ए अलिक कान देख्दिनँ। अन्त उमेर त 70 72 पुगेको,
ल हेरेछु त, यति मेहनत गर्दै हिँड्छ।
71 72 हो।
कान देख्दिन
सर्वप्रथम यहाँ नाच्नु आउनुपर्छ, घुम्नु, अब यो काम गर्ने होइन ल है भाइ हो, काम गर है भनौँ, यसो यसो गर्ने।
त्यो बेल्चा ल्याउ त,
अब पनि खन्ती
सबभन्दा मेहनत गर्नुभएको चाहिँ उहाँले छ।
यसरी खेल्नु पऱ्यो कि।
हेर त,
यताको मान्छेहरू कताको उता गयो कि यता, अनि कहाँबाट माथिबाट
उता उता गयो। अँ, यता माथिबाट चढेर उता गयो।
ए राता मकै
मेयर साहब पनि त्यहीँबाट गएछ।
गएछु यहाँ त
बेल्चावाला अलिक पर्फेक्ट खालको हान्ने आउनु त यहाँनिर।
त्यो पुराना
मेन हिरोलाई फोकस गरेर
हजुर, ए उहाँलाई, ए कुन हो हिरो? यहाँ त धेरै हिरो देखेँ मैले त। उहाँ चाहिँ मेन हिरो आजको
हिरो त आफ्नै मोबाइल भएको मान्छे हिरो हो नि, तपाईँ त्यस्तै अनि को चाहिँ हुन्छ हिरो?
होइन,
हो।
भ्लगरमा भएपछि म हिरो होइन।
त्यहाँ उसले खिचेको छ एउटा भिडियो, त्यो चाहिँ हालिदिनु है, म भोलि हेर्छु नि त्यहाँ छोरीले।
ए देखिहाल्छ नि घर घर एकछिन हाँसिदिन्छ।
नम्बरले।
अँ, नम्बर यहाँ राखिदिइराखिन्छ कि, अनि हालिदिनु भन्नुपर्छ। नेट सेट केही छैन अनि।
अघि उसलाई गरेको होइन फोन, म वाट्सएप गरिदिन्छु तिमीलाई यो भिडियोहरू।
ए हजुरको फोन हो?
होइन तिम्रो नम्बर मेरोमा छ नि त, अघि
हस्, ए ए
ए ल ल ल, 98 4 22 98 4 मैले हजुरलाई दिन्छु नि त अहिले ल।
उहाँ नानीलाई नै गरेको होइन त।
अँ म मेरोमा गरेर हालिदिन्छु। अरे त्यहाँ चाहिँ खिच्नु रमाइलो लागेर
मलाई पनि लागिरहेछ।
को हान्नुहुन्छ?
मामु बेल्चा हान्ने अरे भनेर भन्दै हुन्छ।
म त सक्दिनँ यहाँ मर्छु यहाँ भाइ, यो ढुङ्गै उठाइदिनु भन्दा म तल चिप्लिन्छु नि एकछिन है भाइ।
उयो।
छैन गैँतीले त
साँच्चै यो ढुङ्गाको यहाँ भिरमा।
ल यसरी चाहिँ हामीले पुरा पुरेर यो सबै देखेको खुट्टा देखिएको चाहिँ यो सबै हामीले पुरेर आएको, पुर्यौँ, पुरेर यस्तो छ। अब यहाँ चाहिँ पुर्नु नमिल्ने भएर
लुगा पानी
ल यो चाहिँ हामीले पुर्नु नमिल्ने भएर यसरी टुचन्छ, त्यही भएर यसलाई
चाहियो रे, होइन पानी चाहियो भने लुगा छोडेछ क्या।
लुगा छोड्यो अरे हौ त्यहाँ, लुगा र एउटा पानी।